प्लस टूको रिजल्ट आइसकेको छ। अनि त्यसपछि अनि म एकदमै खुसी छु आफ्नो रिजल्टबाट चाहिँ, होइन। अनि मेरो ड्याडी मम्मीलाई, मम्मीहरू ड्याडीहरूले भने जस्तै रिजल्ट ल्याउन सफल भएँ म चाहिँ, होइन। अनि एकदमै खुसी छु म पनि, मेरो मम्मी ड्याडी सबै खुसी हुनुहुन्छ। अनि अहिले चाहिँ हालै चाहिँ यो के भन्छ अरे, यो श्रावणको व्रत बसिरहेको छु नि त म। अनि श्रावणको व्रत बसेको हुनाले गर्दाखेरि चाहिँ पार्टी चाहिँ गर्न मिलेको छैन। पार्टी भनेको त्यही मासु खाने त हो। अनि त्यही भएको छैन, हेर्नु मासु लभर थाहै छ तपाईँहरूलाई, मलाई चिन्नेहरूलाई चाहिँ, होइन। अनि त्यसपछि त्यही भएर चाहिँ भएको छैन अहिले चाहिँ, होइन। अनि श्रावण के अरे, श्रावण सकिने बित्तिकै अनि त्यसपछि हुन्छ हाम्रो पार्टी। अनि त्यसपछि त्यो पार्टीको भ्लग चाहिँ म तपाईँहरूलाई छिटै नै हाल्छु, होइन। अनि त्यतिखेरसम्म वेट गर्नु होला। अनि तपाईँहरूले देखि नै रहनु भएको होला, मम्मी ड्याडी त एकदमै खुसी हुनु भइहाल्यो। उहाँहरूको जे सोच्नु भएको थियो त्यो चिजहरू, ड्याडी मम्मीको हार्डवर्कलाई चाहिँ मैले, होइन, आफ्नो रिजल्टले राम्रो राम्रो नतिजा ल्याएर चाहिँ त्यो गरिसकेँ। अनि मम्मी ड्याडीहरू पनि एकदमै खुसी हुनुहुन्छ, होइन। एन्ड then त्यसको भ्लग पनि अनि आउँदैछ छिटै नै है, अनि हेर्नु होला। एन्ड then अनि है, सबैलाई कङ्ग्रेचुलेसन्स है। यहीँबाट कङ्ग्रेचुलेसन्स सबै साथीहरूलाई। अनि अहिलेको 12को रिजल्टमा राम्रो मार्क्स ल्याउनेहरूलाई सबैलाई कङ्ग्रेचुलेसन्स। अनि प्लस टूमा नराम्रो ग्रेड आउनेहरूलाई चाहिँ नराम्रो मनमा धेरै नै टेन्सन लिएर चाहिँ नबस्नु होला। तपाईँहरूको लागि सेकेन्ड चान्स भनेर रिइक्जाम पनि राखिएको छ। लाइफमा सेकेन्ड चान्स भन्ने कुरा आउँछ, त्यस्तै गरी हजुरहरूको लागि पनि छ। अनि त्यही भएर रिइक्जामको मजाले प्रिपेयर गरेर रिइक्जाम दिनु होला, टेन्सन नलिकन। And then all of you सबैलाई चाहिँ बेस्ट अफ लक दिँदै है। एन्ड then जो अब हाम्रो जसको सबैको राम्रो रिजल्ट आएको छ, त्यहाँहरूलाई पनि कङ्ग्रेचुलेसन्स है। And then thank you, bye.